फाइनल्ली हामीले विगत लामो समयदेखि उठाएको एउटा माग आज पुरा भएको छ। यसको लागि धेरै धेरै धन्यवाद बालेन सरकार र रासोपालाई। निर्वाचन अगाडिदेखि आजसम्म हामीले एकपटक होइन पटक पटक भन्दै आइरहेका थियौँ कि रासोपा एक्लैले 182 सिट ल्याए पनि स्वतन्त्र रूपमा जितेका महावीर पुनलाई मन्त्री बनाउनै पर्छ भनेर। यो बारेमा आवाज उठाउँदै गर्दा केही रासोपा समर्थकहरूले हामीलाई यही 182 जना छ, बाहिरको मान्छे कसरी र किन ल्याउने भनेर गाली समेत गर्नुभयो। तर नभन्दै सरकारले विज्ञान तथा नवप्रवर्धन मन्त्रालयमा महावीर पुनलाई मन्त्री बनाएको छ। बालेन सरकार बनेपछि भएका विविध निर्णयहरूमध्ये यो निर्णय सबैभन्दा उत्तम र नेपाललाई साँच्चै उँभो लगाउने एउटा सर्वोत्कृष्ट निर्णय हो। किनकि सरकारले महावीर पुनलाई मन्त्री बनाउने निर्णय मात्रै होइन, यो मन्त्रालयको लागि चाहिने आवश्यक बजेट पनि विनियोजन गरिसकेको छ। आगामी आर्थिक वर्ष 83-84 को सङ्घीय बजेटमा विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्धनको लागि सरकारले कुल पुँजीगत खर्चको 1% रकम छुट्याउने घोषणा गरेको छ। यो 1% भनेको रु 4 अर्ब 31 करोड 10 लाख रुपैयाँ हुन आउँछ। नेपालको इतिहासमा यसरी खोज अनुसन्धान गर्नको लागि भनेर छुट्टै मन्त्रालय र बजेट छुट्याएको सम्भवतः यो पहिलो पटक होला। त्यसैले अब हाम्रो देश नेपाललाई खोज अनुसन्धानको दुनियाँमा अगाडि लान र नेपालीको लागि अति आवश्यक कुराहरू देशभित्रै निर्माण गर्नको लागि बाटो खुल्ला भएको छ भने अबको 5 वर्षमा महावीर पुनको नेतृत्वमा यो मन्त्रालयले आजसम्म नेपालीले नसोचेको कुरा गर्नेछ भन्नेमा हामी आशावादी छौँ र ढुक्क छौँ। र आजसम्म महावीर पुनज्यूलाई हामी आम नागरिकले सक्ने सहयोग गरेकै हौँ, चाहे उहाँलाई चुनाव जिताउने कुरामा किन नहोस् या सरकार र मन्त्री बनाउन किन नहोस्, प्रत्यक्ष अप्रत्यक्ष हिसाबले नेपाली जनताले महावीर पुनलाई ठूलो सहयोग गरेका छन्। अब पालो महावीर पुनको, किनकि अब उहाँको हातमा आगामी 5 वर्षको लागि यही रिलेटेड एउटा छुट्टै मन्त्रालय र 4 अर्बको बजेट छ। अब सिङ्गो देशलाई गर्व हुने गरी काम गरेर देखाउनु होला। हाम्रो देश जे कुरामा पनि अन्य देशसँग परनिर्भर हुनुपर्ने बाध्यता हटाइदिनु होला। महावीर पुनलाई सफल कार्यकालको हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र यो अभियानमा आजसम्म हामीलाई सामाजिक सञ्जाल मार्फत जतिजनाले पनि सहयोग गर्नुभयो उहाँहरू सबैलाई पनि हृदयदेखि नै धन्यवाद। खैर, आजबाट हामी फेरि अर्को एउटा नयाँ अभियानको सुरुवात गर्दैछौँ, त्यो हो श्रम मन्त्रालयको मन्त्री फेर्ने। देशको भविष्यको लागि विज्ञान तथा नवप्रवर्धन मन्त्रालय जति महत्त्वपूर्ण छ, नेपालीको वर्तमानको लागि श्रम मन्त्रालय त्यति नै महत्त्वपूर्ण छ। किनकि चाहे हाम्रो देशको अर्थतन्त्रको कुरा होस् या 60 देखि 70% परिवारले जिउने आधार नै किन नहोस्, यसको मुख्य केन्द्रमा छन् वैदेशिक रोजगारी। यही वैदेशिक रोजगारीमा गएकाहरूले रेमिट्यान्स, यदि वैदेशिक रोजगारीमा गएकाहरूले रेमिट्यान्स ठ्याप्पै रोकिदिने हो भने देशको अर्थतन्त्र ढल्ने लगभग निश्चित छ अनि देशको 60 देखि 70% परिवार आर्थिक सङ्कटमा आउने पनि पक्का छ। तर यसरी सिङ्गो देशको सबैभन्दा ठुलो आर्थिक भार थामेर बसिरहेको यो समूहले सबैभन्दा बढी दुःख र अन्याय भोगिरहनु परेको छ। विदेश जाने नाममा दैनिक सयौँ नागरिक ठगिरहेका हुन्छन्। हुँदा हुँदा प्लेनको टिकट काट्ने कुरासम्ममा उनी नागरिकहरू ठगिरहेका छन्। उजुरी गरे कतैबाट सुनवाई हुँदैन। कैयौँ केसमा त ती ठगहरू विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भइसक्दा पनि पक्राउनै पर्दैनन्। देशमा सबैभन्दा बढी नागरिकले दुःख पाउने र भ्रष्टाचार हुने क्षेत्रमध्येको एक हो वैदेशिक रोजगार। तर यही क्षेत्रको प्रतिनिधित्व गर्ने सबैभन्दा मुख्य मन्त्रालय अर्थात् श्रम मन्त्रालयमा सही व्यक्ति पुग्न सकेको छैन। सरकार बनेसँगै श्रममन्त्री बनेका दीपक कुमार शाह श्रीमती काण्डले गर्दा 14 दिनमै पदमुक्त भए। त्यसपछि उक्त मन्त्रालयमा रामजी यादव आएका छन्। उनी आएको आज 2 महिना बढी भइसकेको छ, तर नतिजा लगभग शून्य जस्तै छ। रामजी यादव मन्त्री बनेपछि यो पछिल्लो 2 महिनामा हामी जनताले देखिने र महसुस हुने गरी खासै केही काम भएको छैन। बस दुई चारवटा म्यान पावर कम्पनीमा छापा मार्ने काम भयो, त्यो बाहेक अरू केही भएको छैन। कुनै पनि सरकार सफल हुनको लागि उक्त सरकारभित्र रहेको मन्त्रीहरू 101 नतिजा दिन सक्ने हुनुपर्छ। एउटा प्रधानमन्त्री मात्रै गतिलो भएर सरकारले द्रुत गतिमा अगाडि जान वा भने जस्तो परिणाम दिन सक्दै सक्दैन। त्यसैले बालेन सरकारले श्रम मन्त्रालयमा हालका निर्वाचित सांसदहरूमध्येबाट सबैभन्दा उपयुक्त पात्र यानि कि बागलुङबाट निर्वाचित सोम शर्मालाई श्रम मन्त्री बनाउनै पर्छ। किनकि चाहे जेनजी आन्दोलनको कुरा होस् या रासोपाले झन्डै 2/3 पाउने कुरामा किन नहोस्, सोम शर्माको पनि ठूलो योगदान देखिन्छ। साथै उनी यो क्षेत्रमा पहिलेदेखि नै निरन्तर काम गरेर वैदेशिक रोजगारीमा हुने ठगी र पीडितहरूको पीडा एकदमै राम्रोसँग बुझेका व्यक्ति हुन्। त्यसैले बालेन सरकारले अब ढिला नगरिकन सोम शर्मालाई श्रम मन्त्री बनाउनै पर्छ। किनकि यो सरकारले वैदेशिक रोजगारीमा हुने ठगीलाई समाधान गर्न नसक्ने हो भने सरकार असफल भएको मानिन्छ। त्यसैले सम्पूर्ण रासोपाका कार्यकर्ता तथा समर्थकहरूलाई म भन्न चाहन्छु कि सोम शर्मालाई श्रम मन्त्री बनाउन सबैले सामाजिक सञ्जाल मार्फत दबाब सिर्जना गरौँ र आगामी 5 वर्षभित्र यो क्षेत्रमा भएको सबै समस्याको समाधान गरौँ। किनकि अब असफल हुने छुट यो सरकारलाई छँदै छैन। खैर, अन्त्यमा फेरि पनि महावीर पुनज्यूलाई हार्दिक हार्दिक बधाई र सफल कार्यकालको शुभकामना।